गुड मर्निङ मेरो दाइ।
गुड मर्निङ भाइ।
ल म हिँडिसकेँ। ल अब साँझको अब 5 बज्न लागिसक्यो नि त। मेमो। नमस्ते छ्याजलो सम्पूर्णमा। मेरो दिन चाहिँ कसरी बित्छ भनेर चाहिँ म आज यो भ्लग मार्फत देखाउन गइरहेको छु होइन। मेरो चाहिँ नर्मली डे कसरी बित्छ भनेर। र अनि चुनावभन्दा अगाडि पनि अगाडिबाट नै मौसम एकदम गडबड थियो होइन। अनि 2-4 दिन दह्रो पानी पनि पऱ्यो र फाइनली आज चाहिँ अलिकति घाम लागेको अवस्था छ हाम्रो विश्वमा। र तपाईँहरूको ठाउँमा के कस्तो छ कमेन्ट गरिदिनु होला। हेर्नु है कस्तो मजाको हिजो अस्तिको पानीले मजाले झारेछ कि है, मजाले हिउँ झार्दै आएछ कि, त्यही भएर देखाउनलाई हो। यो चाहिँ ट्याक्क मेरो कौसीबाट है, यो चाहिँ लमजुङ विश्वको सदरमुकाम हेर्नु चाहिँ बिहानको आज लगभग लगभग 7:45 होला यस्तो छ। र अझै पनि घाम त्यति खुलेको त छैन होइन, तर आकाश चाहिँ अझै क्लियर भएको त छैन। त्यही पनि मलाई चाहिँ कौसीमाथि आएको, यो माथि हिमालमा चाहिँ हिउँ मजाले झरिरहेको छ, त्यही देखाउनलाई नै हो खास आएको होइन। मेमो छ मेरो यहाँ डग। नभुक्न नभुक, मलाई भुक्छस् त अनि के गर्छ, मलाई भुक्छस्, मलाई भुक्छस्, मलाई भुक्छस्, मलाई भुक्छस्, खेल्न खोजेको कि गाइस यो हेर्नु। ल मेरो अटो भाइ पनि आइसक्यो, अटो भाइसँग टक्क जान्छु म अब। ल म हिँडिसकेँ अटोमा मेरो भाइसँग, जस्तो म प्रायः चाहिँ भाइसँग चलिरहेको छु। म चाहिँ अब जङ्सनतिर हिँडिसकेँ, कफी जङ्सनतिर हिँडेँ, त्यतै गएर भेटौँला है। अब हाई स्कुल चोक जङ्सन हुँदै जानुपर्छ। ल म चाहिँ बजार निक्लिसकेँ हाई स्कुल चोकबाट भित्र है, टक्क अब मनाङ्गे चौतारातिर। ल फाइनली चाहिँ म अब नमस्ते थकाली किचन एन्ड बबिस, यो तपाईँले जस म आइरहने ठाउँ हो, बिहान मेरो कफी खाने ठाउँ यो हो। र अनि एक लोड भयो भने बेलुका पनि आउँछु। यो जङ्सन मनाङ्गे चौतारा यस्तो छ। ल अब क्यामेराबाटै मर्निङ हानिदिनु पऱ्यो तिमीलाई ल होइन के भने। ल म गाइज म आइसकेको छु कफी सपमा, मेरो अब डेली मर्निङमा जङ्सन यही हो। ल नमस्ते थकाली किचनको चाहिँ भित्र चाहिँ यस्तो छ हाम्रो टेक दाईको। गुड मर्निङ मेरो दाई।
गुड मर्निङ भाइ।
दाई सन्चै हुनुहुन्छ नि होइन? अमित भाइ के छ?
जस्तै कि हामीले अब जस्तै
ल अब हामी चाहिँ लागिसक्यो घरतिर। ल अब हामी चाहिँ टक्क यहाँबाट ब्याङ्क चोक भएर टर्निङ भएपछि चाहिँ टक्क अनि हाम्रो घरतिरको बाटोमा चाहिँ हामी लाग्यो। ल यताबाट चाहिँ घलेगाउँ जान सकिन्छ है, राष्ट्रिय वाणिज्य ब्याङ्क यता। फाइनल्ली घर आइपुगेँ म। म चाहिँ लागेँ गाइस घरतिर। टक्कै माथिबाट चाहिँ मेरो रुम जाने हो। ल गाइस म त खाना खान लाग्यो। ल खाएँ मैले। क्याप्सिकम नै हालेको अस्तिको त्यो एक पिस। ल हेर्नुहोस् न, मौसमले चाहिँ कोल्टे फेरिसक्यो होइन। बिहान घाम थियो, अहिले चाहिँ कालो पानी पर्ला जस्तो भइसक्यो। नामै त मौसम होइन, मौसमको कामै चेन्ज हुनु त हो नि होइन। पानी पर्ला जस्तो छ हौ अब चाहिँ फेरि। ल अबको टाइम चाहिँ मेरो अब बुढीसँग कलमा बोल्ने टाइम। घन्टा। अब मेरो एकछिन बुढीसँग बोल्ने टाइम हो, 101 घन्टा जति बोल्छु, त्यसपछि एकछिन रेस्ट गर्छु, अनि त्यसपछि बेलुका के हुन्छ अब।
के छ बुढी हालखबर?
कतिले भिडियो खिचेको बोलेर यत्रो भइसक्यो, अहिलेसम्म सोधेन के छ हालखबर। भिडियो तेर्सै भयो, भ्युज पनि आउँदैन, केही नै आउँदैन। मान्छेको बिल्ला गर्नले भिडियो खिचेको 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 भन्छ। खोकी लाएर गाह्रो भएर कस्तो भइरह, फोनमा बोल्ने भनेर फोन गरेँ, भिडियो मात्रै खिच्छ।
गाइस, बुढीले लास्ट रोस्ट हानिदिन्छ मलाई, के हेर्ने यस्तै छ।
भयो के?
ल ल ल ल ल, राख्दै यार बुढीले त यार भिडियो हेर्न यस्तो छ है, के गर्ने गाइस, गाह्रो छ मलाई, गाह्रो छ गाइस। भिडियो कल गरेको भिडियो राख्दै बुढीले रिसाएर। ओ ल, अब साँझको अब 5 बज्न लागिसक्यो नि त। बिहान त घाम लागेको थियो होइन, अहिले चाहिँ मौसम यस्तो छ बेसी सरको। उहाँ पारि त झन् खतरा देखेछ हिमाल है, पानी पर्ला जस्तो भइरहेछ नि त। आकाशको बादल कसले लग्यो, हावाको भेगमै उडिजाने भन्ने टाइपको चाहिँ भइसक्यो टक्क। अहिले अब साँझ भयो नि त, पानी पर्ला जस्तो भइसक्यो होइन। बिहान घाम, फेरि अहिले बेलुका भएपछि पानी पर्न लागिसक्यो। त्यही हो, दिनभरि कहीँ पनि गएन, गयो भने चाहिँ अब कहिले कहिले यस्तै त्यस्तै परेर चाहिँ निक्लिन्छ न, प्रायः चाहिँ म निक्लिँदैन, घरमै हुन्छु होइन। अब चाहिँ निक्लिन्छु, अब कफी जक्सनतिर जान्छु एकछिन, त्यता 1 घन्टा जति टाइम स्पेन्ड गर्न आउँछु होला म। अब जान लाग्यो, अब यही जान लाग्यो। ल, मलाई चाहिँ खानु भाइ आएको थियो, खानु भाइसँग आएको। अब एकछिन बस्छु म, एकछिन बसेर कफी खाएर जान्छु, कफी खान्छु। ल भाइ ल, भोलि भेटौँ ल। ल ल है त। त्यही अहिले चाहिँ पानी र पानी पर्ला जस्तो भइसकेको छ। साँझको मौसम यस्तो छ बेस्तर मनाङ्गे चौताराको। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर माया गरिदिनु होला होइन, सबै सामु पुऱ्याइदिनु होला। र तपाईँहरूको यो माया र हौसलाले नै होइन मलाई चाहिँ एकदम हौसला बढ्छ र मलाई मोटिभेसन मिल्छ होइन। अझै पनि म भिडियो बनाउने कोसिस गर्दैछु होइन, भर्खरै सिक्दैछु गाइज। स्वदेश तथा विदेशमा भएका मेरा साथीभाइ इष्टमित्रहरू सबै जो कोही हुनुहुन्छ होइन, आफू सबभन्दा पहिला आफ्नो स्वास्थ्यलाई हेर्नुहोस् होला होइन, अनि आफ्नो फ्यामिलीसँग टाइम बिताउनुहोस् होला र आफ्नो साथीभाइसँग चाहिँ रिसराग कम गरेर मनसँग मन गाँसेर चाहिँ सहकार्य गर्नुहोस् होला, जे काम गर्नु छ भने पनि होइन। त्यही हो, त्यही भन्दै चाहिँ त्यस मलाई चाहिँ माया गर्दै गर्नु होला र भन्दै र आज चाहिँ यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। जय देश, जय नेपाल, बाई बाई गाइज।